नातिनु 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 नातिनु।
एकछिन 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 पानी नखानु सर।
लठीले हानेको छ।
आफूले खानु थोरै पानी खानु।
प्लिज मलाई एकछिन rest. Oh my God. Sir, please.
अलिक त्यो भित्तातिर आउनु न।
मेरो सेट छैन उता मान्छे
उहाँलाई भित्तातिर राख्ने एकछिन नातिनु चुप लागेर बस्नु।
नातिनु नातिनु।
सर, यो
दाइ गाडी बोलाउनु पर्ला है, एउटा गाडी बोलाउनु पर्ला।
गाडी।
त्यो खुट्टा के भयो? खुट्टा फ्र्याक्चर भयो?
तिमीहरू यहाँ सरसँग बस्नु, म गएर एउटा गाडी सर्कल छैन नि।
खुट्टा। डिटलहरू दिइरहेछ।
होइन एकछिन खुट्टा
सर्कल 2 3
Please पानी।
लिएर पानी कहाँ छ दाइ? पानी दिनु सर, पानी दिनु।
टाउकोमा हान्नु खोजेको।
टाउकोमा लठीले हानेको छ क्या, मसँग भिडियो छ छ होइन।
त्यही त, टाउको छैन होइन, टाउकोमा हान्ने त्यस्तो होइन नि यार, अमानवीय।
दौड्न तर्साउन दिने छुट्टी कुरा हो कि पुलिस प्रशासनले यसरी कुट्न
म गाडी पठाइदिन्छु है।
यता यता नसुत्नु न, यसलाई सिधा बनाउनु न।
चाहिँ हुन्न, यसरी घाट कुटाइ चाहिँ गर्नुहुन्न।
नातिनु।
एकछिन एकछिन नआत्तिनु नआत्तिनु, बस्नु त यहाँ।
कस्तो अमानवीय, खुट्टामा हान्नु होइन।
टेन्सन नलिनु।
Oh my God.
पानी पानी थोरै मात्रै खानु।
यी दलालहरूको निम्ति एक दिन सम्पूर्ण जनता एक भएर जुट्नेछ।
तपाईँलाई लागिरहेको छ।
एक दिन यी दलालहरूको निम्ति सबै जनता एक भएर जुट्नेछ।
तपाईँको नाम के हो दाइ?
नाम के हो तपाईँको?
त्यति बेला यिनीहरूको पत्ता साफ हुनेछ, यिनीहरूको पत्ता साफ हुनेछ।
के के थाहा पायो?
साथीहरू, म घाइते भए पनि मैले हिम्मत हारेको छैन र देशभरिका सबै साथीहरूलाई म भन्न चाहन्छु, जो राष्ट्रलाई माया गर्नुहुन्छ उनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू उठ्ने बेला भयो। अब
ल।
म यो मरेर केही हुनेवाला छैन। यहाँ हजार लाख करोड मान्छेहरू उभिनुपर्छ। एमसीसीको विरुद्धमा हजार लाख करोड मान्छेहरू उभिनुपर्छ।
एमसीसीको विरुद्धमा उहाँ आवाज उठाउन आउनुभएका एक अभियन्तालाई पुलिसले यसरी बल प्रयोग गरेर मरणासन्न गरी हानेको छ, हिर्काएको छ।
राष्ट्रघाती दलालहरूको सरकार छ। यिनीहरूले हामी जस्तो मान्छेहरूको कहिल्यै भलो चाहँदैन। यिनीहरू एकदम धनाढ्य वर्गहरूको निम्ति पोषण गर्ने तत्त्वहरू हुन्।
एकछिन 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 बस्नु सर, बस्नु।
यिनीहरू परचक्रीहरूबाट चलाइएका पाजीहरू हुन्। यिनीहरूको विरुद्धमा तपाईँ हामी अब एक भएर लड्ने बेला आएको छ। हामी एक एक गरेर लडेर केही हुनेवाला छैन साथीहरू।
अब यहाँ को गाडी आउँछ?
मेरो खुट्टो भाँचिएर नि मैले केही भनेको छैन, मैले हिम्मत हार्ने कुरा पनि होइन।
अहिले हिँड्दाखेरि तपाईँको खुट्टो फ्र्याक्चर भएको हो,
मेरो खुट्टा यहाँ तल भाँचिएको छ, यहाँ देख्नु भएको छ तपाईँले यस्तो सबै
यहाँ
टाउकोमा पनि हानेको तपाईँलाई?
टाउकोमा मलाई असह्य पीडा भइरहेको छ एकदमै।
टाउकोबाट लाठी
टाउकोमा लाठी हानेको छ कि उहाँले पनि टाउकोमा हानेको छ।
ओ my God,
टाउकोमा हान्यो।
तपाईँलाई टाउकोमा लाग्यो होइन?
मलाई धेरै लट्ठीहरू बसेका छन्।
हाम्रो त सबै साधन सरहरू सबलाई लागेको छ टाउको।
ओ सेट,
एकछिन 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 बस्नु, एकैछिन
एकछिन आराम गर्नुहोस्।
एकछिन
मलाई पानी दिनुस्।
उठ्नु त उठ्नु, तपाईँ उठ्नु त, उठ्नु उठ्नु तपाईँ उठ्नु। एकछिन बस्नु त। एकछिन गाडी खै गाडी लिनु गएको मान्छे कता हो? ए पानी थोरै थोरै खानु। लट्ठी लखेटेर टाउको टाउकोमा हाने,
लट्ठीले टाउकोमा हिर्काएको, लाठी नै भाँचिरहेको,
यिनीहरूको विरुद्धमा हामी सबै
लाठी नै भाँचिने गरी हाने,
लाठी भाँचेको त्यहाँ हेर्नु त,
लाखौँ करोडौँ जनताहरू उभिनुपर्छ। जसरी हामीलाई यिनीहरूले कुटिरहेछन् त्यसरी यिनीहरूका निवासबाट हामीले यिनीहरूलाई थुतेर यिनीहरूलाई झिरले कोची कोची मार्नुपर्छ साथीहरू। यिनीहरू यसै मान्नेवाला छैनन्, यी बदमासहरू हुन्।
यसरी लाठी भाँचिने गरी हानेको छ कि।
यो यस्ता त मसँग मलाई दसौँवटा लट्ठीहरू भाँचिसकेको छ।
यही लाठी भाँचेको, त्यो पुलिसको लाठी हो।
यस्ता दसौँवटा लट्ठी भाँचिएका छन् ममाथि बसेका छन्।
त्यसरी भाँचिन्जेलसम्म चाहिँ यसरी बेलामा हिर्काएको छ।
हामीले एमसीसीको विरोध मात्रै गरेका हौँ, न कि यहाँको कसैको विरोध गरेको होइन। व्यक्तिगत रूपमा हाम्रो कसैसँग गुनासो पनि छैन साथीहरू। ए दलालहरूको सत्ताले हामीलाई दिने नै हो, योभन्दा माथि अरू केही दिन्छ भन्ने हामीले सोचेको पनि होइन। हामीले हाम्रो अधिकार छिनेर लिनुपर्छ, हामीले हाम्रो अधिकार छिनेर लिनुपर्छ। साथीहरू, मलाई पानी चाहियो।
एकछिन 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 बस्ने गर्नुहोस् है, टेन्सन नलिनु, गाडी आउँदैछ।
पानी
एकैछिन बस्ने गर्नु, एकछिन एकछिन एकछिन। दिदी के के छ?
हामीले रिक्वेस्ट गरेको होइन, हामीसँग छ नि। भनिरहेको छ, के गरिरहेको?
सक्षम छौँ त्यो काम गर्नलाई?
सहमति गरे। त्यो सहमतिबाट नेपालको पावर सेन्टर दिल्लीमा सारे र यिनीहरू आज चाहिँ उनीहरूको दास र दलालको रूपमा छन् र उनीहरूको स्वार्थमा काम गरिरहेका छन्।
हामी नेपालीहरू सक्षम हौँ त ल्याउने भनेपछि हरेक प्रकारको अमेरिका राजदूतले नै यो एमसीसी होइन जिम्मेवारी
आज मुलुकको स्वार्थ गौण हुन गएको छ। त्यसकारण अब राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, आम देशभक्त चाहिँ वीर पुर्खाका सन्तानहरू अब सडकमा आउनुपर्छ र आफ्नो देशको बचाउको लागि चाहिँ लाग्नुपर्ने अवस्था आएको छ।
तर यहाँले बचाउको अवस्था भन्नुभयो, यत्रो विरोधको बावजुद पनि यदि लागू गरेरै छोड्यो भने गर्नु चाहिँ के हुन्छ त?
हो, ठिक भन्नुभयो तपाईँले। चाहिँ अहिले सत्ताका चाहिँ दलालहरू चाहिँ तपाईँको टन्न कमाएका छन्, मोटाएका छन् र विदेशीहरूको आड भरोसामा चाहिँ आफूलाई चाहिँ बलियो सुरक्षित ठानेका छन्। तर जनता अन्तिम शक्ति हो, जनता जनार्दन हो। जब जनता जाग्छ तब यस्ता नेताहरू तपाईँका चाहिँ धेरै तानाशाहहरू परास्त भएका छन्। तपाईँको रसाका त्यस्ता ठुल्ठुला ट्याङ्काहरू चाहिँ परास्त भएको हाम्रो अगाडि सामुन्ने छ। त्यसकारण जनता अन्तिम शक्ति हो। जनतालाई जिस्काएर, जनतालाई दमन गरेर, जनतालाई दबाब दिएर, जनतालाई अपमानित गरेर यिनीहरू शासन सत्तामा कति टिक्लान्। त्यसकारण जनता जागिसकेको अवस्था छ र जनता जाग्नुपर्छ।
अहिलेको मुद्दा के भने एमसीसी यस्तो रूपमा आएको छ कि नेपालको सार्वभौम सत्तालाई नै कुनै एउटा देशको कम्पनीमा लगेर बुझाउने जुन किसिमको घातक कुरा छ त्यो नेपाली जनतालाई मान्य छैन। आज देख्दै हुनुहुन्छ होला, यहाँ केही सङ्ख्यामा हामी छौँ, केही सङ्ख्यामा छौँ, तर यो सङ्ख्या पर्याप्त छ सरकारका लागि। एकजना मात्रै मान्छे पनि माइतीघर मण्डलामा उभिँदै गर्दा त्यो लाख बराबर हुन सक्छ।
यो उभिएको आज 15-16 दिन भयो।
मेरो एक उपस्थिति भनेको 3 करोड नेपालीको प्रतिनिधित्व हो। यो कुरालाई बुझ्नु जरुरी छ।
होइन,
हजुरले यहाँनिर स्पष्ट पारिदिनुभयो, सरकारले नीति तथा कार्यक्रमै समेटिसक्यो, प्रधानमन्त्रीले टेबल ठोकेर पास गरिन्छ भन्नुभएको छ, संसदमा दर्ता भइसक्यो भन्ने सुनेका छौँ हामीले। रोक्ने कसरी?
प्रधानमन्त्री यो देशले जनताले चुनेको होइन, दासहरूले चुनेको छन्। जुन देशमा भोट किन्न पाइन्छ त्यो 25% कोले बहुमत, त्यो दुई तिहाईको बहुमत हुन्छ, त्यो सिस्टम नै गलत छ। र अहिले लिपुलेखको जुन नक्सा देखायो त्यो ऐनामा पानी देखाउनु बराबर त्यसले प्यास मेट्दैन। यो नेपाली जनतालाई झुक्क्याउनलाई गरेको हो। र अहिले तत्काल नेपाली जनता सम्पूर्ण आफ्नो क्षेत्रका सांसदहरू होस्, मन्त्री होस्, पार्टीका नेताहरू यदि लागेन भने सबै यसको लागि जिम्मेदार हुनेछ। तपाईँहरूको मूल्यमा, तपाईँहरूको मान्यतामा नेता महत्त्वपूर्ण हो कि पार्टी महत्त्वपूर्ण हो कि यो हाम्रो स्वदेश हो, हाम्रो राष्ट्र हो, हाम्रो स्वाधीन राष्ट्र हो, त्यो हरेक नेपाली जनता पार्टीका कार्यकर्ता नेताले बुझ्नु जरुरी छ। त्यसैले श्रीलङ्काले रिजेक्ट गर्ने कारण के भने श्रीलङ्काका लागि तत्कालीन एमसीसीका डाइरेक्टर जेनरल एडलम्यानलाई सोधेछ, यो अनुदानलाई हामी के सान्टा क्लजको गिफ्ट बुझौँ, फ्री बुझौँ? उहाँले जवाब दिनुभएछ there is no free gift भनेछ, there is no free lunch भनेछ। उहाँले स्पष्ट भनेछ हाम्रो व्यापार घाटालाई पूर्ति गर्नका लागि जापान लगायतका विभिन्न भारत लगायतका व्यापारी, अमेरिकन व्यापारीहरू त्यहाँ छिर्छन्, त्यसले व्यापार घाटा पूर्ति गर्नका लागि हाम्रो आउँदैछौँ। र जानकारी गराउँ, अमेरिकामा तपाईँको जापानमा अमेरिकी सैनिक छ, त्यहाँ बारम्बार तपाईँको हत्या, हिंसा, बलात्कार हुँदा पनि उनीहरूमाथि कानुन लाग्दैन। त्यहाँको जनता आन्दोलन गरिसकेको छ पटक पटक। यो हामीले गुगलमा खोजेर हेर्दा पनि हुन्छ। त्यसैले एमसीसी छिर्नु भनेको हामी स्पष्ट रूपले हामी पराधीनतिर जाँदैछौँ, यसमा दुई मत छैन। नत्र श्रीलङ्काले किन स्वीकार गरेन थियो?
रोक्ने तरिका चाहिँ के, कसरी रोक्ने?
रोक्ने हरेक जनताले सोसल डिस्टेन्स मेन्टेन गर्ने, लकडाउन मान्ने होइन। लकडाउनको नाममा यो शब्दजालमा जुन चाहिँ हामी फँसेका छौँ, यो लकडाउन यो हुँदा पनि होइन, एकदमै ठुलो यो राष्ट्रघाती काम हो यो अहिले जुन गर्छ। मैले टियुमा तपाईँको 21 1 फेब्रुअरी 2020मा टियुमा एमसीसीको विरुद्धको कार्यक्रममा भनिसकेको थिएँ, अमेरिका र भारतले नियोजित रूपमा क्यासलेस ट्रान्जेक्सन लगायतका अर्थनीति नै बिगार्ने गरी एउटा परियोजना ल्याउँदैछ। म त्यतिखेर भनेको थिएँ, तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, हिमाल लगायतका अरू विभिन्न अनलाइनमा छ त्यो कुरा। त्यसैले यो रोक्नका लागि तत्काल हामी नेपाली जनता सडकमा नउर्ली हुँदैन, खबरदारी गर्न नगरी हुँदैन, नेताका घर घर छिरेर पनि निकाल्नुपर्छ, घिसार्नुपर्छ, नत्र हाम्रो देश पराधीनतिर जाँदैछ। यो एकदम स्पष्ट छ कुरा।
उहाँले सोझै चाहिँ तपाईँको जानकारी नभएको हुनाले यतिकै जान्ने पल्टिए भनेर भन्नुभएको छ। पढ्नु पर्यो ओरिजिनल टेक्स्ट। हामीले सुरुदेखि गर्दै आएको एउटै मात्रै बुँदामा सबैभन्दा बढी विरोध छ। त्यो भनेको के हो भने नेपालको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, तपाईँलाई, मलाई जसलाई पनि गोली हानेर एमसीसीको कार्यकर्ताले मार्यो भने, एमसीसीको स्टाफले मार्यो भने, पूर्व स्टाफले पनि मार्यो भने उसलाई कहीं पनि केही पनि मुद्दा लाग्दैन, सुनवाई नै हुँदैन, केही गर्न पाइने छैन, केही गर्न पाइने छैन।
उनको नागरिकता पनि सोध्न पाइने छैन, कुन राष्ट्रबाट कहाँबाट आएको।
यो सबैभन्दा घातक कुरा यो र हामी यो एउटा मात्रै बुँदा बुझाउन खोजिरहेका छौँ। यसकारण एमसीसी घातक छ। अब हामी विदेशी सेना, अमेरिकी सेना तपाईँको चाहिँ इन्डियन सेनाबाट मारिनुभन्दा हामी हाम्रै तपाईँको प्रहरी दाजुभाइले मारेछन् भने बरु मर्न।
ओ ब्रदर, जानुहोस् न तपाईँ, फेरि तपाईँलाई पनि लाग्ला कि कोही।
हुँदै जान्छु।
कि तपाईँ त जानुहोस्, उता जानुहोस्, तपाईँ उता जानुहोस् क्या, ढुङ्गा हान्छ।
उता सक्यो, उता सकेछ, उता सक्यो, उता लग्नु।
ए त्यो पर
नआत्तिनु, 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 तपाईँ नआत्तिनु।
एकछिन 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 पानी नखानु सर।
मलाई चाहिँ रेस्ट।
ल।
Oh my God.
Sir please.
अलिक त्यो भित्तातिर आउनु न। उहाँलाई भित्तातिर राख्ने एकछिन नातिनु चुप लागेर बस्नु।
नाति सर, यो
दाइ गाडी बोलाउनु पर्ला है, एउटा गाडी बोलाउनु पर्ला।
गाडी।
त्यो खुट्टा के भयो? खुट्टा फ्र्याक्चर भयो?
तिमीहरू यहाँ सरसँग बस्नु, म गएर एउटा गाडी
होइन एकछिन खुट्टा
सरकार
Please पानी।
पानी कहाँ छ दाइ? पानी दिनु सर, पानी दिनु।
टाउकोमा हान्नु खोजेको त्यही त, टाउको छ नि होइन, टाउकोमा हान्ने त्यस्तो होइन नि यार, अमानवीय म गाडी बढाइन्छ है।
टाउकोमा लट्ठीले हानेछ क्या, मसँग भिडियो छ होइन। दबाउन तर्साउनु दिने छुट्टै कुरा हो कि पुलिस प्रशासनले यसरी कुट्न चाहिँ हुन्न, यसरी निर्घात कुटाइ चाहिँ गर्नुहुन्न।
यता यता नसुत्नु न, यसलाई सिधा बनाउनु न।
नातिनु
एकछिन नदिनु बस्नु त यहाँ।
कस्तो अमानवीय हो, खुट्टामा हान्नु होइन।
टेन्सन नलिनु।
ओ my God.
पानी पानी थोरै मात्रै खानु।
यी दलालहरूको निम्ति एक दिन सम्पूर्ण जनता एक भएर जुट्नेछ।
तपाईँको लागिरहेको
एक दिन यी दलालहरूको निम्ति सबै जनता एक भएर जुट्नेछ।
तपाईँको नाम के हो भाइ?
नाम के हो तपाईँको?
त्यति बेला यिनीहरूको पत्ता साफ हुनेछ, यिनीहरूको पत्ता साफ हुनेछ।
के के थाहा पायो?
साथीहरू, म घाइते भए पनि मैले हिम्मत हारेको छैन र देशभरिका सबै सबै साथीहरूलाई म भन्न चाहन्छु, जो राष्ट्रलाई माया गर्नुहुन्छ उनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू उठ्ने बेला भयो। अब म यो मरेर केही हुनेवाला छैन। यहाँ हजार लाख करोड मान्छेहरू उभिनुपर्छ। एमसीसीको विरुद्धमा हजार लाख करोड मान्छेहरू उभिनुपर्छ।
एमसीसीको विरुद्धमा उहाँ आवाज उठाउन आउनुभएका एक अभियन्तालाई पुलिसले यसरी बल प्रयोग गरेर मरणासन्न गरी हानेको छ, हिर्काएको छ।
राष्ट्रघाती दलालहरूको सरकार छ। यिनीहरूले हामी जस्तो मान्छेहरूको कहिल्यै भलो चाहँदैनन्। यिनीहरू एकदम धनाढ्य वर्गहरूको निम्ति पोषण गर्ने तत्त्वहरू हुन्।
एकछिन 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 बस्नु सर, बस्नु।
यिनीहरू परचक्रीहरूबाट चलाइएका पाजीहरू हुन्। यिनीहरूको विरुद्धमा तपाईँ हामी अब एक भएर लड्ने बेला आएको छ। हामी एक एक गरेर लडेर केही हुनेवाला छैन साथीहरू।
अब यहाँ को गाडी आउँछ?
मेरो खुट्टो भाँचिएर नि मैले केही भनेको छैन, मैले हिम्मत हार्ने कुरा पनि होइन।
अहिले हिँड्दाखेरि तपाईँको खुट्टो फ्र्याक्चर भएको हो,
मेरो खुट्टा यहाँ तल भाँचिएको छ, यहाँ देख्नु भएको छ तपाईँले यस्तो सबै
यहाँ
टाउकोमा पनि हानेको तपाईँ?
टाउकोमा मलाई असह्य पीडा भइरहेको छ एकदमै।
टाउकोबाट
टाउकोमा लाठी हानेको छ कि उहाँले पनि टाउकोमा हानेको छ।
ओ my God, मलाई धेरै लट्ठीहरू बसेका छन्।
तपाईँलाई टाउकोमा लाग्यो होइन? हाम्रो त सबै साधन छ र सबलाई लागेको छ टाउको।
ओ सेट,
एकछिन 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 बस्नु, एकैछिन
एकछिन आराम गर्नुहोस्।
एकछिन
मलाई पानी दिनुहोस्।
उठ्नु त, उठ्नु तपाईँ, उठ्नु त, उठ्नु उठ्नु तपाईँ, उठ्नु। एकछिन बस्नु त। एकछिन गाडी खै गाडी लिनु गएको मान्छे कता हो? ए पानी थोरै थोरै खानु। लट्ठी लखेटेर टाउको टाउकोमा हाने,
लाठीले टाउकोमा हिर्काएको, लाठी नै भाँचिरहेको,
यिनीहरूको विरुद्धमा हामी सबै
लाठी नै भाँचिने गरी हाने,
लाठी भाँचेको त्यहाँ हेर्नु त,
लाखौँ करोडौँ जनताहरू उभिनुपर्छ। जसरी हामीलाई यिनीहरूले कुटिरहेछन् त्यसरी यिनीहरूका निवासबाट हामीले यिनीहरूलाई थुतेर यिनीहरूलाई झिरले कोची कोची मार्नुपर्छ साथीहरू। यिनीहरू यसै मान्नेवाला छैनन्, यी बदमासहरू हुन्।
यसरी लाठी भाँचिने गरी हानेको छ कि।
यो ललित मसँग मलाई 10वटा लट्ठीहरू भाँचिसकेको छ।
यो लाठी भाँचेको, त्यो पुलिसको लाठी हो।
यस्ता 10वटा लट्ठी भाँचिएका छन् ममाथि बसेका छन्।
त्यसरी भाँचिन्जेलसम्म चाहिँ यसरी बेलामा हिर्काएको
हामीले एमसीसीको विरोध मात्रै गरेका हौँ, न कि यहाँको कसैको विरोध गरेको होइन। व्यक्तिगत रूपमा हाम्रो कसैसँग गुनासो पनि छैन साथीहरू। ए दलालहरूको सत्ताले हामीलाई दिने नै हो, योभन्दा माथि अरू केही दिन्छ भन्ने हामीले सोचेको पनि होइन। हामीले हाम्रो अधिकार छिनेर लिनुपर्छ, हामीले हाम्रो अधिकार छिनेर लिनुपर्छ। साथीहरू, मलाई पानी चाहियो।
एकछिन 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 बस्ने गर्नुहोस्, टेन्सन नलिनु, गाडी आउँदैछ।
अनि
एकैछिन बस्ने गर्नु, एकछिन एकछिन एकछिन। त्यति हो, ठिकै छ।
राष्ट्रघाती सरकार मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद।
पारेको छ। यसरी
के भयो फेरि हिर्कायो तपाईँले?
फेरि हान्नु नि उहाँलाई।
केमा केमा साथीहरू एकचोटि गाडी पठाइदियो, मान्छे मरिसक्यो त,
दमनकारी सरकार
हातमा यति नराम्रो।
टाउकोमा लागेर उहाँ मरिसक्यो। गाडी ल्याइदिन्छु भनेको
पुलिसहरू फर्किएको छ है।
एकचोटि माथि
तपाईँले बोकेर लिएर आउँदा पनि यहाँ आइसक्यो पुग्यो।
मेरो पानीको फोहोराले सायद ब्लड चुहिरहेको जस्तो लागिरहेछ अहिले होइन, पानीको फोहोराले अहिले पहिलाको जस्तै भइरहेछ मेरो होइन, अहिले पनि मलाई हिँड्न अप्ठ्यारो भइरहेछ।
पानी पानी भन्दै यहाँ पानी
यसको मूल्य यो सरकारले चुकाउँछ, चुकाउनु पर्छ एक दिन।
एकजना उता भनिरहेको थियो, लिने पुलिस लिने आउँथ्यो भने आउँदै बाटो
आन्दोलन त गर्दैन।
उहाँको हातै भाँचियो अब
तपाईँको हात के अप्ठ्यारो भएको छ?
झन्डा पनि त्यही
चलाउनु भएको घाइते अवस्थामा भएको मेरो यो पनि हेरिदिनु होला
चलाउनु भएको
लडेर हो कि प्रहरीले हानेर?
कृपया।
प्रहरीले हान्यो,
हेर्नुहोस्
केले हाने?
मैले 3वटा लट्ठी।
यहाँ, हेर्नुहोस् तपाईँको म आज पत्रकारको भूमिका थिएँ।
ओ
मैले वास्तवमा एउटा सशक्त आवाजहरू, नेपालका आवाजहरू मिडियाकर्मी मार्फत र जुन फेसबुकमा म एउटा मेरो भ्युजहरू धेरै बढ्छन्, नेपाली जनतामा हाम्रो आवाजहरू पुगोस् भनेर गर्थेँ। म जस्तोले पनि यसरी पिटाइ खाइयो भनेपछि नेपाल सरकारको।
यो आइरहेछ यिनीहरूले लाठी हानेर हाम्रो आवाज रोकिन्छ भनेको होला। त्यो विगत 12-15 वर्षदेखिको आवाज रोकिँदैन। तिमीहरू त रिटायर भएर जान्छौ तिमीहरू, हामी रिटायर हुँदैनौँ। हामीले कसैको भत्ता खाएको छैन, कसैको चाहिँ तलब खाएको छैन।
यो नेपालको संविधान, नेपालको कानुन, नेपालको संविधानले जुन व्यवस्था गरेको छ यसको विरुद्धमा जुन राज्यले यो दमन गरेको छ, यो प्रहरी प्रशासनले यो हस्तक्षेप गरेको छ, यसको विरुद्धमा चाहिँ आम नागरिकहरूलाई फेरि पनि यो आन्दोलनलाई सशक्त ढङ्गले चाहिँ हामी अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र आम तपाईँहरू मिडियाले पनि यसलाई चाहिँ यो आवाज बोलिदिनको निमित्त, यो चाहिँ उत्पीडितहरूको आवाज बोलिदिनको निमित्त पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।